एउटा पद पढ्नेछु तपाईँहरूको लागि, तपाईँ हामी सबैको लागि, त्यहाँबाट हामी अगाडि बढ्नेछौँ। है, यशैयाको पुस्तकको अनि 56 अध्यायको 7 पद यसो लेखेको छ, मेरो पवित्र पर्वतमा ल्याएर मेरो प्रार्थनाको घरमा आनन्दित तुल्याउनेछु। तिमीहरूका होमबलि र बलिदानहरू मेरो वेदीमा ग्रहणयोग्य हुनेछन्, किनकि मेरो भवन सबै जातिहरूको निम्ति प्रार्थनाको घर भनिनेछ। आमेन। है, यहाँनिर परमेश्वरको वचनले के भन्छ? किनकि मेरो भवन सबै जातिहरूका निम्ति प्रार्थनाको घर भनिनेछ। यो भवन पनि जो परमेश्वरको अनुग्रहमा निर्माण भएको छ, प्रभुको कृपामा निर्माण भएको छ। र यो भवन के बनेको छ? परमेश्वर के चाहनुहुन्छ? उहाँको भवन चाहिँ, यो भवन चाहिँ कस्तो होस्? परमेश्वरको भवन चाहिँ साँच्चीकै परमप्रभु परमेश्वरको महिमाको निम्ति बनेको होस्, किनकि मेरो भवन सबै जातिहरूका निम्ति प्रार्थनाको घर कहलाइनेछ, यानि कि भनिनेछ। यानि कि परमेश्वरको भवन जो प्रार्थनाको घर हो, उहाँको सेवाको केन्द्र हो, उहाँको महिमाको केन्द्र हो, उहाँको आराधनाको केन्द्र हो। र यो घर चाहिँ के रहेछ? प्रार्थनाको घर रहेछ। अघि हामीले सुन्यौँ, यो बनाउनमा त्यो थुप्रैजनाले परिश्रम गर्नुभयो, त्याग गर्नुभयो, प्रार्थना गर्नुभयो। हामीले सुन्यौँ, त्यो धेरै कुराहरू मिलेर यो भवन बनेको छ। धेरै प्रकारको संयोजनबाट यो भवन बनेको छ। त्यो कसैले बालुवा बोक्ने, कसैले इँटा बोक्ने, अथवा कसैले आर्थिक रूपमा सहायता गर्ने, कसैले त्यहाँनिर प्रार्थना गर्ने, कसैले विभिन्न तरिकाले त्यहाँ विभिन्न ठाउँमा गएर सरकारलाई भनसुन गर्ने, त्यहाँबाट बजेट ल्याउने, ती बजेटहरू खर्च गर्ने, यावत कुराहरूद्वारा यो भवन निर्माण भएको छ। अघि त्यसको विषयमा सम्पूर्ण धेरै धेरै डिटेल्सहरू हामी हाम्रो सुब्बा भाइबाट सुनिसक्यौँ। तर यो भवन के को लागि बनाएको त? अघि हामी सुन्दै थियौँ त्यहाँ पालिका अध्यक्षज्यूबाट, तपाईँहरूको लागि सामुदायिक भवन त अर्को पनि बन्दैछ अरे। तर यो भवन चाहिँ, त्यो सामुदायिक भवन के को लागि बन्यो होला? सायद समुदायका मानिसहरूका समुदायमा हुने समस्याहरूको विषयमा चिन्तन मनन गर्न, बातचित गर्न, बैठकहरू गर्न, मिटिङहरू गर्न, विभिन्न आमा समूहहरू होलान् अथवा विभिन्न प्रकारको समूहहरूको बैठक गर्नको लागि बन्यो होलान्। तर यो भवन चाहिँ के को लागि बनेको रहेछ? यो चाहिँ परमेश्वरमा प्रार्थनाको लागि बनेको रहेछ। यो भवन चाहिँ प्रार्थनाको भवन। यहाँनिर परमेश्वरको वचनले भन्छ सबै जातिहरूका निम्ति, कुनै एउटा जातिको निम्ति होइन, एउटा जातिको निम्ति होइन, एउटा तह तब्का वर्गको निम्ति होइन, तर सबै जातिहरूको निम्ति के बनेको? यो चाहिँ प्रार्थनाको घर बनेको, प्रार्थना गर्ने घर, यानि कि परमेश्वरको आराधनाको केन्द्र, सेवाको केन्द्र बनेको, जसलाई परमेश्वरको अनुग्रहमा तपाईँ हामी मिलेर यसलाई बनाउने काम गर्यौँ। परमेश्वरलाई धेरै धन्यवाद होस्। र साँच्चीकै यो सुन्दर भवन जो बनेको छ, यो के को लागि? परमेश्वरको प्रार्थनाको लागि बनेको छ। तपाईँलाई म अर्को खण्डमा म लैजान्छु। त्यहाँनिर परमप्रभु परमेश्वरले भन्नुहुन्छ, यहाँनिर तपाईँले भजन सङ्ग्रह 127:9 पदमा हामीले पढिराखेकै पद हेर्नुभयो भने लेख्ने यहाँ लेखेको छ। अझै यो पदले हामीलाई यो कुरा बताउँदछ, परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले अनि गरेको परिश्रम व्यर्थ हुनेछ। परमप्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुनेछ। यानि कि परमेश्वर, अघि मैले भने नि, यो सबै हामी जो जो व्यक्तिहरू हामी चाहिँ बाहिर देखिए तापनि, देखिनेमा थुप्रै व्यक्तिहरू देखिए तापनि भित्री रूपमा यो बनाउने काम कसले गर्नुहुन्छ? परमेश्वरले गर्नुहुन्छ, परमेश्वरले गर्नुहुन्छ। किनकि यो परमेश्वरको भवन हो र परमेश्वरको महिमाको निम्ति, उहाँमा प्रार्थनाको निम्ति बनाइयो। त्यो कारणले गर्दाखेरि यो बनाउनु हुने, ओरिजिनल्ली यसलाई बनाउनु हुने, यसलाई निर्माण गर्नुहुने अथवा बनाउने मन दिनुहुने, बनाउनको लागि अगुवाई गर्नुहुने त्यो को हुँदो रहेछ? परमेश्वर हुँदो रहेछ। त्यही कारणले परमेश्वरले भन्नुहुन्छ यहाँनिर, परमप्रभु परमेश्वरले घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम के हुन्छ? व्यर्थ हुन्छ। यदि परमेश्वर यहाँ हुनुहुन्न भने, यहाँ परमेश्वर हुनुहुन्न, परमेश्वरको आदर हुँदैन, परमेश्वरमा प्रार्थना हुँदैन, परमेश्वरको इच्छा अनुसार यो बनिएन भने चाहिँ त्यो के हुने रहेछ? त्यो चाहिँ व्यर्थ हुने रहेछ। त्यसको कुनै पनि के हुन्छ? त्यो परिश्रम व्यर्थ हुन्छ। परमेश्वर बिना पनि त मानिसहरूले घर बनाएका हुन्छन्, विभिन्न ठुला ठुला बिल्डिङहरू बनाएका हुन्छन्, भवनहरू बनाएका हुन्छन्, थुप्रै कुरा बनाएका हुन्छन्। प्रियहरू, संसारमा धेरै कुरा परमेश्वरलाई नसोधिकन, परमेश्वरको इच्छा विपरीत, परमेश्वरमा प्रार्थना नगरिकन पनि बनेका हुन्छन्। तर जब हामी परमेश्वरको भवन बनाउँछौँ, त्यो कहाँबाट सुरुवात हुन्छ? प्रार्थनाद्वारा सुरुवात हुन्छ, उहाँको अगुवाईद्वारा सुरुवात हुन्छ। तपाईँले देख्दाखेरि त यो भवन अहिले बनेको देख्नुभयो, तर यो बनाउनको लागि त्यहाँनिर कैयौँ वर्षदेखि प्रार्थना भइराखेको थियो। अघि हामी एउटा गवाही पनि सुन्दै थियौँ, कसैले आएर उहाँलाई 32,000 दियो अरे, सायद यो बनाउने कामको सुरुवात पनि भएको थिएन होला त्यति बेला।
त्यो कहाँबाट भयो त? त्यो सबै कुरा कसरी हुन्छ? ती सबै कुरा स्वर्गमा बनिन्छन् प्रियहरू। स्वर्गमा तय हुन्छ, हरेक कुरा माथिबाट आउँछ। जे कुरा माथिबाट आउँछ त्यो सुन्दर हुन्छ, त्यो अलौकिक हुन्छ, त्यो अद्भुत हुन्छ, त्यो आशिषमय हुन्छ। यही नै परमेश्वरको विशेषता हो। र त्यो बनाउने काम माथिबाट के भयो? तय भयो। यो भवन बनाउने काम पनि माथिबाट तय भयो, जसले गर्दाखेरि के भयो? त्यहाँनिर सबै कुराको व्यवस्थापन हुँदै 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 आयो। जब माथिबाट तय हुन्छ, तलका कुराहरू चाहिँ मिल्दै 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 आउँछन्। गाह्रो भए पनि मिल्दै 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 आउँछन्। जब माथिबाट तय हुँदैन नि प्रियहरू, तब धेरै कुरा मिल्दैन, गोलमाल गाँजे माझे गजाङ गुजुङ भइरहेको छ। तर माथिबाट जब तय हुन्छ, माथिबाट जब फिक्स हुन्छ, त्यो कुराहरू कर्मैसँग मिल्दै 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 आउँछन्। र मलाई विश्वास छ, यो भवनमा पनि माथिबाट बनाउने जुन कुरा तय भयो र त्यसले गर्दा धेरै कुराहरू मिलेर आए र आज यसलाई अर्पण गर्ने मौका पनि हामीले पाएका छौँ। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि, वास्तविकता के हो भन्दाखेरि, परमेश्वरले नै के गर्नुभयो? यो भवन बनाउनु भयो। अब हामीलाई लागेको होला, होइन यो त हामी खटेर बनाएको, यस्तो गरेको होइन। पक्कै पनि हामी खट्यौँ, तर हामीलाई सास दिनुहुने, हामीलाई जीवन दिनुहुने, हामीलाई चाहिँ मृत्युबाट यानि कि बचाउनु हुने, पापको क्षमा दिनुहुने, हाम्रो निम्ति आफ्नो जीवन अर्पण गर्नुहुने प्रभुलाई हामी कसरी बिर्सन सक्छौँ? किनकि उहाँको अनुग्रह बिना त हामी केही पनि गर्न सक्दैनौँ। जे गर्छौँ उहाँको अनुग्रहमा, उहाँको कृपामा, उहाँको प्रेममा, उहाँकै महिमाको निम्ति गर्छौँ। यसर्थ यो भवन पनि परमेश्वरबाट, परमेश्वरको निम्ति, उहाँको महिमाको निम्ति नै बनेको छ र यो भवन परमेश्वरकै हो। र त्यही कारणले यो भवन के हुनेछ, आज जब हामी अर्पण गर्नेछौँ, यसलाई समर्पण गर्न आएका छौँ। कारण किन आएका छौँ भने यो भवन परमेश्वरको अनुग्रहमा, उहाँको कृपामा, उहाँको अनि अनुग्रह र कृपामा जसरी भवन बन्यो, उहाँको अगुवाईमा बन्यो, उहाँले हाम्रो प्रार्थना सुन्नुभयो र भवन बनाउने काम भयो। अब यसलाई हामी के गर्छौँ? परमेश्वरमा अर्पण गर्छौँ, ताकि यहाँ परमेश्वर वास गर्नुभएको होस्, परमेश्वरको उपस्थिति यो ठाउँमा होस् र यो भवन सधैँभरि सदाको लागि। आज जसरी जो जति खटेर यहाँ जसरी नामहरू आए, यहाँ को कोले के के गर्नुभयो भन्ने कुरा, भोलि ती नामहरू कता हुन सक्छन्, को कहाँ हुन सक्छ, को कता जान सक्नुहुन्छ, तर यो भवन चाहिँ के हुनेछ? सदाको लागि यहाँ रहन्छ, परमेश्वरको महिमाको निम्ति रहन्छ, प्रभुको आराधनाको केन्द्रको रूपमा रहन्छ, परमेश्वरमा प्रार्थनाको भवनको रूपमा, उहाँको सेवाको रूपमा, सुसमाचारको केन्द्रको रूपमा यो भवन हमेसा यहाँ परमेश्वरको आराधनाको निम्ति रहिरहनेछ। आमेन। यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन प्रिय। तर एउटा कुरा यहाँनिर म तपाईँलाई जोड्न चाहन्छु वचनद्वारा। के भन्छ वचनले? यदि परमेश्वर हुनुहुन्न भने, परमेश्वरले बनाउनु भएको होइन भने, अथवा हामीले मात्रै बनाएको हामी हो, म हो भन्ने हो भने चाहिँ के हो? त्यो चाहिँ परिश्रम के हुने रहेछ? व्यर्थ हुने रहेछ। जब म भन्ने कुरा आउँछ नि, त्यो परिश्रम के हुन्छ? त्यो व्यर्थ हुन्छ। भनेको यो भवन जुन उद्देश्यले बनाइएको, भवन त सुन्दर देखियो, आज बेलुन पनि राख्यौँ, सबै कुरा राख्यौँ, हामीले गाविसबाट वडा अध्यक्ष मगाउनु भएको, गाविस पालिका नै अध्यक्ष आउनुभयो, हामी पनि आयौँ काठमाडौँबाट, अरू थुप्रै प्रभुको दासहरू जनहरू तपाईँ आउनु भएको छ। हामीले राम्रैसँग अनि अघि खाजा खाइसक्यौँ, त्यसले गर्दा फेरि खाजा खाने होला, खाएर खाने होला, एकदमै धुमधामसँग यहाँ अघि नाच्नु पनि भयो, भाइ बहिनी गाउनु पनि भयो, सबै कुरा गऱ्यौँ रे। तर यो भवनबाट परमेश्वरको महिमा हुँदैन, प्रभुको आराधना हुँदैन भने चाहिँ के भयो? यी भवनहरूसँग परमेश्वर खुसी हुनुहुन्न, भवनहरूसँग कुनै औचित्य नै हुँदैन। यरूशलेमको सुन्दर मन्दिरलाई त परमेश्वर उडाइदिनु भयो भने अहिलेका भवनहरू यदि जहाँ परमेश्वरको उपस्थिति हुँदैन, प्रभुको महिमा हुँदैन, प्रभुको आराधना हुँदैन भने अहिलेका भवनहरू पनि के हुन्छन्? ती कहाँ पुग्छन् टुङ्गो हुँदैन। प्रिय, यो भवन बनाउनुको उद्देश्य के? यो ठाउँबाट परमेश्वरको आराधना होस्, यो प्रभुबाट बनियो, परमेश्वरको निम्ति बनियो, ताकि परमेश्वरको आराधना होस्, यहाँ निरन्तर प्रार्थना भइरहेको होस्, परमेश्वरको सेवा भइरहेको होस्, सुसमाचार सुनाउने काम भइरहेको होस्, यहाँबाट दुखी गरिब असहायको सहायता गर्ने कामहरू भइराखेको होस्, यहाँ हर तरहबाट मानिसहरूलाई परामर्श दिने, सेवा दिने अनि सुसमाचार सुनाउने, प्रार्थना गर्ने, परमेश्वरको राज्य विस्तार गर्ने काम चाहिँ भइरहेको होस्। यही कारणले नै जग्गा दिने मान्छेले पनि तपाईँलाई के गर्नुभयो? दिनुभयो। के कारणले दिनुभयो? मेरो नाम आउँछ, उहाँको यहाँ नाम छैन कतै, भोलि चाह्यो भने लेखेर राखिदिनु होला, मेरो नाम शिलापाटीमा लेखिन्छ भने त पक्कै पनि होइन होला। तर उहाँले के चाहनुभयो? पक्कै पनि यो परमेश्वरको निम्ति म दिँदैछु, ताकि त्यस भवनबाट, मेरो जमिनबाट के होस्? परमेश्वरको आराधना होस्, प्रभुको सेवा भइराखोस्, प्रभुको महिमा भइराखोस्। मलाई एउटा कुरा साह्रै मनपर्छ, त्यो चाहिँ अब अघि मैले भने युरोपियन चर्चहरू अमेरिकन चर्चहरू, विभिन्न मण्डलीहरूमा थुप्रै समस्याहरू छन्, तर त्यसको बिचमा पनि कैयौँ राम्रा मण्डलीहरू पनि छन्। र त्यहाँ भएको एउटा कुरा चाहिँ मलाई साह्रै मनपर्छ। त्यो चाहिँ कस्तो छ भन्दाखेरि ती विश्वासीहरू त्यहाँ चाहिँ एउटा चलन के छ भने युरोप अमेरिकातिर कोही मान्छे प्रभुमा सुत्ने बेला भयो भने चाहिँ उसँग भएको सबै धन पैसा सम्पत्ति उसले प्राय प्रायले के गर्छन्, मण्डलीलाई दिन्छ, मण्डलीलाई दिने गर्छ, ताकि मान्छे स्वर्गमा जाँदा पनि के होस्, उसले दिएको दानबाट, उसले गरेको सहायताबाट, उसको जीवनीबाट, उसको प्रपर्टीबाट, उसको सम्पत्तिबाट, उसको धन पैसाबाट के होस्, मण्डलीमा परमेश्वरको आराधना भइरहेको होस्, उहाँको सेवा भइरहेको होस्, मानिसहरूले प्रभुको राज्यमा आइरहेको आत्मा जित्ने काम हुँदै गरोस्, परमेश्वरको राज्य विस्तारको काम हुँदै गरोस् र त्यो आशिषको सहभागिता, त्यो आशिषमा त्यो व्यक्ति हमेसा स्वर्गमा हुँदै गर्दा पनि सहभागिता उसको हुँदै गरोस् भन्ने परमेश्वर त्यो अभिप्रायले मानिसहरू त्यसरी दान दिने गर्छन्। मलाई त्यो कुरो चाहिँ युरोपियनहरूको मनपर्छ। कतिजनाका छोराछोरी बिग्रिएका हुन्छन्, कतिजना के भएको हुन्छन्, आफूले पाएको सम्पत्ति, आफ्नो जोडेको सम्पत्ति चाहिँ कसले खाइदियो, उसले लगिदियो, उसले लगिदियो होइन। हो, छोराछोरीलाई पनि छुट्याउँछन्, तर अधिकांश आफ्नो प्रपर्टीहरू, आफ्नो सम्पत्तिहरू चाहिँ कसलाई दिएर जान्छन्, मण्डलीलाई, चर्चलाई दान दिएर जान्छन्, ताकि ऊ स्वर्गमा गए तापनि उसको यो संसारबाट ऊ बिदा भए पनि उसँग भएको धन पैसाले यहाँनिर सेवाको काम चलिरहेको, सुसमाचार प्रचारको काम होस्, दुखी गरिब असहायलाई सहायता गर्ने काम होस्, परमेश्वरको राज्य विस्तारको काम भइरहेको होस् भनेर एकदमै शुभ काममा, पुण्यको काममा, आशिषको काममा, परमेश्वरको राज्य विस्तारको काममा उनीहरूले आफ्नो सम्पत्ति लगाएका हुन्छन्। त्यो एकदमै एकदमै राम्रो कुरा, मलाई मनपर्ने, अति नै मन छुने कुरा। प्रभुलाई धन्यवाद होस्। यसरी पनि मानिसहरूले परमेश्वरको राज्यमा लगानी गरेका हुन्छन्। आज तपाईँ जसले लगानी गर्नुभयो यो व्यर्थ जाँदैन। तपाईँको जसले प्रार्थना गर्नुभयो, आर्थिक रूपमा सहायता गर्नुभयो, तपाईँले कसैले जग्गा दिनुभयो, तपाईँको कतिजना खट्नुभयो, यो सबै कुरा के छ, यो सबै कुरा परमेश्वरले देख्नु भएको छ। पहिलो कोरिन्थी 15:58 पढ्छौँ नि, त्यहाँ लेखेको छ, परमप्रभु परमेश्वरमा गरिएको कुनै पनि परिश्रम के हुँदैन, गरिएको परिश्रम व्यर्थ हुँदैन। परमेश्वरमा गरिएको कुनै पनि परिश्रम व्यर्थ हुँदैन। तपाईँ र मैले परमेश्वरको दासहरूलाई, प्रभुको सेवकलाई एक कप पानी दियौँ भने पनि त्यसको पनि के छ, परमेश्वरले त्यसको पनि इनाम दिनुहुन्छ। यानि कि परमेश्वरमा गरिएको कुनै पनि परिश्रम व्यर्थ हुँदैन। तपाईँले जसले परिश्रम गर्नुभयो भवन बनाउनमा, तपाईँ रात दिन खट्नुभयो होला, हाम्रो सुब्बाको परिवार अथवा अरू जसले खट्नुभयो, सहायता गर्नुभयो, आर्थिक रूपमा, प्राविधिक रूपमा, विभिन्न रूपमा जसले सहायता गर्नुभयो, ती सबै कुरा काउन्ट भएको छ, गणना गरिएका छन्। ती सबै कुराको इनाम छ र ती सबै कुराले तपाईँ र मलाई भलाइ ल्याउँछ र तपाईँ र मेरो जीवनमा परमेश्वरको आशिष ल्याउँछ। प्रियहरू, हामी आज यो समारोहमा परमेश्वरको उपस्थितिमा यो मण्डली भवन अर्पणको कार्यक्रममा आएका छौँ। हामी टाढा टाढाबाट आएका छौँ, कोही नजिकबाट आउनुभएको होला। यो पनि प्रभुको निम्ति गरिएको एउटा सानो परिश्रम हो। यो पनि परमेश्वरमा के भएको छ, गणना भएको छ। यो पनि व्यर्थमा जाँदैन, यो पनि व्यर्थमा जाँदैन। परमेश्वरलाई धन्यवाद होस्। यसरी प्रभुले हरेक कुरा के गर्नुहुन्छ, काउन्ट गर्नुहुन्छ। प्रियहरू, अब यो भवन जो बनेको छ, परमेश्वरलाई मैले अघि भने धेरै धन्यवाद होस्। र तपाईँहरू जति खट्नुभयो तपाईँलाई धन्यवाद दिन चाहन्छु। तर म तपाईँलाई एउटा खण्डमा लैजान चाहन्छु। म तपाईँलाई यहाँनिर लैजान चाहन्छु। तपाईँहरू दोस्रो इतिहासमा आउनुहोस् त यहाँनिर, अनि म पढ्नेछु 6:20 र 21 पद पढ्नेछु, 6 अध्यायको। यहाँ सलोमन राजाले जब मन्दिर बनाउने त्यो समयमा परमेश्वरको भवन बनाउने विचार गर्दै थिए, त्यसको अभिप्राय के थियो त, त्यो कुरा हामीले बुझ्न जरुरी छ। के अभिप्राय थियो, उद्देश्य के थियो, त्यो कुरा हामी हेर्नेछौँ। र आज पनि भन्न त मैले अघि तपाईँलाई भने, अनि त्यहाँनिर यो प्रार्थनाको भवन हो, सेवाको भवन हो, सुसमाचारको केन्द्र हो, ठिकै हो। तर त्योभन्दा पनि अझै महत्त्वपूर्ण केही कुराहरू छन्, हामी त्यो हेर्नेछौँ। यहाँनिर सलोमन राजाले यहाँनिर उनले प्रार्थना चढाउँछन्, यहाँनिर उनले भन्दछन् कि यसो लेखिएको छ, उनले प्रार्थना गर्छन्, तपाईँको नजर यस मन्दिरमा अनि रात दिन रहिरहोस्, यो परमेश्वरको भवनमा, तपाईँको भवनमा रात दिन रहिरहोस्। उनको प्रार्थना यो थियो, यस ठाउँमा अनि जसको विषयमा तपाईँले अनि यसो भन्नुभएको थियो, यसमा मेरो नाउँ रहिरहनेछ, यसैले तपाईँको दासले यस ठाउँतिर गरेको प्रार्थना तपाईँले सुन्नुहोस्। तपाईँको दास र तपाईँको प्रजा इस्राएलले यस ठाउँतिर फर्केर प्रार्थना गर्दा उनीहरूको नम्र निवेदन सुन्नुहोस्, आफ्नो वासस्थान र स्वर्गबाट सुन्नुहोस्, र जब तपाईँले सुन्नुहुन्छ तब क्षमा गर्नुहोस्। जब तपाईँले सुन्नुहुन्छ क्षमा गर्नुहोस्। यहाँ सोलोमन राजाले मन्दिर बनाइसकेपछि, परमेश्वरको भवन बनाएपछि उसले प्रार्थना गर्छ, परमेश्वरसँग अन्तर्विन्ती गर्छ। परमेश्वरलाई उनी भन्छन्, तपाईँको नजर यस ठाउँमा, यस मन्दिरमा, यस मण्डलीमा, यस ठाउँमा सदा सही सर्वदा रहिरहोस्। यो तपाईँको नाउँले जानिएको होस्, तपाईँको उपस्थिति यहाँ रहोस्, यहाँ गरेका प्रार्थनाहरू तपाईँले सुन्नुहोस् र कुनै पनि व्यक्ति आएर यहाँ प्रार्थना गर्छ भने उसका पापहरू, उसका अधर्महरू क्षमा गर्नुहोस्। यहाँसम्म होइन, यहाँ आएर प्रार्थना गर्ने कुरा मात्र होइन, कोही व्यक्ति आएर यहाँनिर यतातिर फर्केर यरूशलेमको मण्डलीतर्फ, यरूशलेमको परमेश्वरको भवनतर्फ फर्केर कसैले प्रार्थना गर्छ भने के गर्नुहोस्, उनीहरूको प्रार्थना सुन्नुहोस्। तपाईँले मैले के बुझ्नु पर्यो, यो भवन चाहिँ के हो? परमेश्वरको हो र परमेश्वरमा हामी अर्पण गर्दैछौँ। त्यसको अर्थ यहाँ के हुँदैछ? अब यो ठाउँमा गरेका प्रार्थनाहरू के हुनेछन्? सुनवाई हुनेछन्। यो ठाउँमा गरिएको आराधना के हुनेछ? प्रभुमा ग्रहण के हुनेछ? यो ठाउँबाट गरिएका सेवाहरू परमेश्वरमा के हुनेछन्? उत्तम सुगन्धित धूपको रूपमा परमेश्वरको वेदीको सामु पुग्नेछन् र परमेश्वरको अझ बढी महिमा हुनेछ। र यही प्रकारले परमेश्वरले त्यहाँनिर 7 अध्यायमा आउनुभयो भने, यही दोस्रो इतिहास 7 अध्यायमा तपाईँ आउनुभयो भने 14 देखि म पढिदिनेछु। यहाँनिर परमेश्वरले जवाब दिनुहुन्छ। उहाँले भन्नुहुन्छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई अनि खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूलाई के गर्नेछु? तिनीहरूका पापहरू क्षमा गर्नेछु। तल यहाँनिर के भन्दै थिए सलोमनले? उनीहरूका प्रार्थना, उनीहरूका पापहरू क्षमा गर्नुहोस्। यहाँ परमेश्वरले डिक्लेयर गर्नुहुन्छ, उहाँले घोषणा गर्नुहुन्छ, उहाँले भन्नुहुन्छ, मेरो नाउँ दिएको मेरो प्रजाले आफूलाई विनम्र पारेर प्रार्थना गर्छ भने, यस ठाउँमा आएर प्रार्थना गर्छ भने, मलाई खोज्छ भने र मलाई खोजेर मतिर फर्कन्छ भने, मतिर फर्कन्छ, साँचो रूपमा पश्चाताप गर्छ भने म त्यसलाई के गर्नेछु? त्यसका पापहरू क्षमा गर्नेछु। ती पापहरू प्रभुले के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ। साँच्चीकै भन्नुपर्दा यो ठाउँमा आएर जब तपाईँले आफ्नो कमजोरीहरू, आफ्नो पापहरू, आफ्नो अधर्महरूको क्षमा माग्नुहुनेछ, परमेश्वरले त्यो कुरामा पनि तपाईँलाई क्षमा गर्नुहुनेछ। त्यति मात्र होइन, प्रभुले यहाँनिर अर्को पदमा अर्को पनि कुरा भन्नुभयो, र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु, त्यो देशलाई पनि स्वस्थ पार्नेछु। यसको अर्थ हो, जब सङ्कट आउँछ, समस्या आउँछ, चुनौतीहरू आउँछन्, त्यही बेला अप्ठ्यारो आउला, महामारीहरू आउला, देशमा समाजमा विभिन्न सङ्कटहरू आउलान्, त्यो समयमा पनि जब तपाईँ र म मण्डली भवनमा आएर प्रार्थना गर्छौँ, परमेश्वरले त्यो प्रार्थना सुन्नुहुने रहेछ र त्यो महामारीबाट, त्यो सङ्कटबाट, त्यो रोगबाट, त्यो बिमारीबाट, त्यो चिन्ताबाट, त्यो फिक्रीबाट, त्यो समस्याबाट परमेश्वरले के गर्नुहुने रहेछ? छुटकारा दिनुहुने रहेछ। उहाँले स्वतन्त्र पार्नुहुने रहेछ, उहाँले निको पार्नुहुने रहेछ, उहाँले क्षमा दिनुहुने रहेछ, उहाँले चङ्गाई दिनुहुने रहेछ। आमेन। परमेश्वरले यसरी काम गर्नुहुन्छ प्रिय। त्यसैले यो एउटा धार्मिक के भन्छ कार्य गर्ने मन्दिर जस्तो, मस्जिद जस्तो, गुम्बा जस्तो, अनि यो चाहिँ एउटा मण्डली भवन हो, चर्च, यानि कि क्रिस्चियनहरूले आराधना गर्ने ठाउँ हो, यानि कि धार्मिक स्थल हो। मानिसहरूले, बाहिरको मानिसहरूले के भन्छ, यो क्रिस्चियनहरूको धार्मिक स्थल। यसो सुन्दा ठिकै ठिकै लाग्छ। युरोपतिर तपाईँले हेर्नुभयो भने त्यही कुरा भन्छन्, धार्मिक स्थल, चर्च, कुरा ठिकै हो बाहिरबाट हेर्दा, तर वास्तवमा यो धार्मिक स्थलभन्दा कैयौँ गुणा माथि छ। यो के हो? परमेश्वरको भवन हो। परमेश्वरको भवन, परमेश्वरको भवन चाहिँ त्यहाँ कति ठुलो अधिकार दिएको रहेछ परमेश्वरको भवनमा। परमेश्वरको भवनमा प्रभुका जनहरू तपाईँ र म आएर जब प्रार्थना गर्छौँ, त्यो प्रार्थना प्रभुले सुन्नुहुने रहेछ। देशमा सङ्कट पर्दा, समाजमा सङ्कट पर्दा त्यहाँ आएर प्रार्थना गर्ने कुरामा तपाईँ कतिजना प्रभुलाई विश्वास नगर्नु भएको होला, अथवा प्रभुलाई नचिन्नु भएको होला, अथवा यो समाजमा थुप्रै मानिसहरू हुनुहुन्छ होला। तर म तपाईँलाई एक कुरा बताउन चाहन्छु, अघि हामीले यहाँ यशैयाको पुस्तकबाट हेऱ्यौँ कि त्यहाँ परमेश्वरको वचनले के भन्छ, त्यो भवन के हो? परमेश्वरको भवन जो सबै जातिहरूको निम्ति प्रार्थनाको घर कहलाइनेछ। यो पनि एउटा यो पचुवार घाटमा यसका वरिपरि भएका सबै जाति, यहाँ कुन जाति के जाति भन्ने छैन। बाइबलले त के भन्छ, हामी सबै परमेश्वरलाई विश्वास गर्नेलाई कुन जाति भन्छ? पवित्र जाति भन्छ। है, यहाँ त्यो जाति, यो जाति, यो दलित, यो के भन्ने हुँदैन। यहाँ चाहिँ के हुन्छ, परमेश्वरको राज्यमा होला। तपाईँहरूले अब विभिन्न यो सरकारले सुविधाहरू दिने कुरामा, विविध कुरामा होला, त्यहाँ जातीयता खुलाउनु पर्ला। तर परमेश्वरमा आइसकेपछि तपाईँहरूले मैले के बुझ्नुपर्छ, हामी कुन जातिको? पवित्र जाति। फिनिस। हामी सबैजना पवित्र जाति। सबैजना कुन जाति? पवित्र जाति। बाइबलले यही कुरा भन्छ, तिमीहरू पवित्र जाति, चुनेको जाति। त्यसले गर्दा परमेश्वरबाट छाप लगाएको जाति, उहाँबाट चुनेको जातिहरू। र यहाँ विभिन्न जति हुनुहुन्छ, अरू जातिका मानिसहरू पनि यहाँ आएर प्रार्थना गर्न सक्नुहुन्छ। उहाँहरूले आफ्नो पाप र अधर्महरू स्वीकार गर्न सक्नुहुन्छ, परमेश्वरबाट क्षमा पाउन सक्नुहुन्छ, उहाँबाट उद्धार र मुक्ति पाउन सक्नुहुन्छ, अनन्त जीवन प्राप्त गर्न सक्नुहुन्छ। जसरी तपाईँ र मैले अनन्त जीवन पायौँ, त्यसै गरी अरूले पनि अनन्त जीवन पाउन सक्नुहुन्छ। यो मुख्य काम चाहिँ यो मण्डली भवनबाट, यो ठाउँबाट भइराख्नुपर्छ, सुसमाचारको काम भइराख्नुपर्छ। र यहाँनिर आएर अरू विषयमा पनि जब प्रार्थना हुन्छ, त्यहाँ परमेश्वरले क्षमा गर्नुहुन्छ र त्यो देशलाई, त्यो समाजलाई, त्यो गाउँलाई, त्यो परिवारलाई परमेश्वरले के गर्नुहुन्छ? स्वस्थ पार्नुहुन्छ। यो चाहिँ मुख्य कुरा। दोस्रो कुरा चाहिँ प्रभुले के भन्नुहुन्छ त्यसपछि? यहाँ भन्नुहुन्छ, यस ठाउँमा गरिएको प्रार्थना ध्यानसित सुन्न मेरो कान र हेर्न अनि मेरा आँखाहरू खुला रहनेछन्। हेर्नुहोस् है, देख्नुभयो, यस ठाउँमा गरिएको प्रार्थना के हुँदो रहेछ? परमेश्वरले सुन्नुहुँदो रहेछ। अब तपाईँको मनमा प्रश्न आउला, घरमा गरेको प्रार्थना सुन्नुहुन्न? होइन, पक्कै सुन्नुहुन्छ। घर परमेश्वरले बाटोमा गरेको प्रार्थना पनि सुन्नुहुन्छ, हिँड्दै गरेको प्रार्थना पनि सुन्नुहुन्छ। त्यसमा परमेश्वरले सुन्नुहुन्न भन्ने होइन, तर परमेश्वरले सुन्नुहुँदो रहेछ। बाटोमा गरे पनि सुन्नुहुँदो रहेछ, बाइकमा हिँड्दै गर्दा सुन्नुहुँदो रहेछ। अब किन मण्डली नै जानु पर्यो त? किन मण्डली नै जानु पर्यो त? मान्छेको मनमा यो प्रश्न पनि आउँछ होला कहिलेकाहीँ। कुरा त्यसो होइन। जब परमेश्वरको भवनमा आएर हामी प्रार्थना गर्छौँ, आराधना गर्छौँ, उहाँसँग सङ्गति गर्छौँ, अनि मात्र जब हामी घरमा प्रार्थना गर्छौँ, बाटोमा प्रार्थना गर्छौँ, त्यो पनि सुनवाई हुन्छ, त्यो पनि सुनवाई हुन्छ प्रियहरू है, त्यो पनि सुनवाई हुन्छ। तर हामी मण्डलीमा आएर प्रार्थना गर्दैनौँ, मण्डलीको सेवा सङ्गतिमा जोड्दैनौँ, मण्डलीसँग हाम्रो सम्बन्ध रहँदैन, अनि म जहाँ जे गर्दा पनि भइहाल्छ भन्ने हुँदैन। एउटा सांसारिक रूपमा पनि तपाईँले हेर्नुभयो भने स्कुल किन जानु पर्यो? बाटोमा पढ्दै गर्दा घरमै पढ्दा पनि हुन्छ नि, हुन्छ नि। तर जाँच दिन त स्कुलै जानुपर्ने होला, सर्टिफिकेट त स्कुलैबाट पाउने होला। तपाईँको पढाइको परीक्षण गर्ने काम पनि टिचरहरूले नै गर्ने होला। यो कुरा हामीले बुझ्नुपर्छ। हामी सङ्गति जुट्ने कुरालाई, प्रार्थना गर्ने कुरालाई, परमेश्वरको भवनमा आएर प्रार्थना गर्ने कुरा, वचन सुन्ने कुरा, बाइबलले भन्छ परमेश्वरको भवन, वचन सुन्नको लागि परमेश्वरको भवनमा जाऊ भन्छ। यहाँ पनि एउटा मैले पद देखेको थिएँ हाम्रो केन्द्रीय मण्डलीमा, मलाई मनपर्ने पद हो एक दिन एकदमै। यहाँ लेखेको छ भजन सङ्ग्रह 84:10 पद, तपाईँको मन्दिरभित्र एक दिन अरू ठाउँ 1000 दिनभन्दा उत्तम छ है। अरू ठाउँको 1000 दिनभन्दा, तपाईँ संसारमा 1000 दिन बिताउनु र मण्डलीमा एक दिन बिताउनु, त्यो एक दिनले जित्छ। आमेन। त्यही कारणले, किनकि यो भवन जो अहिले छ नि प्रिय, यसलाई हामी अर्पण गर्छौँ, प्रार्थना गर्छौँ यहाँनिर। यही कारणले त परमेश्वरको भवन बनाइएको, ताकि यहाँ आएर तपाईँ र म परमेश्वरको आराधना गर्न सकौँ, उहाँको महिमा गर्न सकौँ, उहाँको सेवा गर्न सकौँ। यहाँ हाम्रा प्रार्थनाहरू सुनाइ भएका हौँ, यहाँ परमेश्वरको वचन हामी सुनेका हौँ, यहाँबाट आराधना चढाएका हौँ। परमेश्वर प्रसन्न हुनुभएको होस्, हामी उहाँको सेवा गर्दै रहन सकौँ। यही कारणले परमेश्वरले आफ्नो भवन दिनुभयो, आफ्नो आत्मिक अगुवाहरू दिनुभयो, आत्मिक जनहरू दिनुभयो, सेवा दिनुभयो, मण्डली दिनुभयो, जो तपाईँ र म जो अनि साँच्चीकै जो हामी ख्रीष्टका शरीरका अङ्गहरू हौँ, उहाँले जो मण्डली दिनुभएको छ, यो एकदमै सौहार्दपूर्ण छ, अति आशिषमय छ प्रियहरू, किनकि हामी उहाँका मण्डली हौँ। र यो भवन हामी मण्डली, मण्डली यो भवन मण्डली होइन, यो कुरा बुझ्नुहोस् फेरि, भवन मण्डली होइन, तर हामी तपाईँ र म विश्वासीहरू मण्डली हौँ। हामी परमेश्वरका मण्डली, उहाँका शरीरका अङ्गहरू हौँ र त्यो मण्डली बसेर परमेश्वरको आराधना गर्ने भएको कारणले गर्दा यसलाई के भनिएको? मण्डली भवन है, मण्डली भवन भनिएको, किनकि मण्डली परिवारहरू परमेश्वरको आराधकहरू बसेर आराधना गर्ने केन्द्र भएको कारणले गर्दा यसलाई आराधनाको केन्द्र अथवा मण्डली भवन भनेर हामी भन्ने गर्छौँ। तर यदि मण्डली यहाँ रहेन, परमेश्वरको आराधना गर्ने रहेनन् भने भवनको कुनै काम हुँदैन, किनकि भवनको अस्तित्व हुँदैन। जबसम्म तपाईँ र म परमेश्वरमा जिउँछौँ, तपाईँ र म प्रार्थना गर्छौँ, प्रभुमा समर्पणताको जीवन जिउँछौँ, हामीले गर्नुपर्ने 5 काम निरन्तर गरिराख्छौँ, प्रार्थना गर्ने काम, वचन अध्ययन गर्ने काम, सेवा सङ्गतिमा जुट्ने काम, सानो साक्षी दिने, गवाही दिने, सुसमाचार सुनाउने काम, भेटीहरू दिने काम, प्रभुको महिमा गर्ने काम जब हामी निरन्तर गर्छौँ, हाम्रो आत्मिक जीवनलाई परमेश्वरमा हामी बनाउँदै लान्छौँ, प्रभुमा निर्माण हुँदै जान्छौँ, पवित्र आत्माको अगुवाई र अभिषेकमा हामी परमेश्वरमा बढ्दै जान्छौँ, उहाँको खोजी गर्दै, उहाँलाई महिमा दिँदै, उहाँको उपासना गर्दै, उहाँको इच्छा र योजनालाई खोज्दै, उहाँको अभिप्रायमा हामी जब जिउँदै जान्छौँ, तब परमेश्वरले जीवनबाट अद्भुत काम गर्नुहुन्छ र यो मण्डली भवनको पनि हुन्छ, बढीभन्दा बढी प्रयोग हुन्छ। यहाँ परमेश्वरको उपस्थिति रहन्छ, यहाँ उहाँको नजर रहन्छ, यहाँ गरेका प्रार्थनाहरू, यहाँ गरेका सेवाहरू प्रभुमा ग्रहणयोग्य हुन्छन्। आमेन। यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। त्यही कारणले प्रभुले भन्नुभयो, मैले तिमीहरूको प्रार्थना सुन्नेछु, तिमीहरू आफ्नो ध्यान, आफ्नो मन, आफ्नो हृदय मतिर लगायो भने म के गर्नेछु? तिमीहरूको प्रार्थना सुन्नेछु। तिमीहरूको प्रार्थना सुन्नको लागि मैले मेरो कानलाई खुला राख्नेछु। र त्यसपछि प्रभुले भन्नुभयो, मेरो नाउँ सदा सर्वदाको निम्ति त्यहाँ रहनको लागि मन्दिरलाई मैले चुनेको छु, त्यसलाई पवित्र पारेको छु। मेरो दृष्टि र मेरो हृदय सधैँभरि त्यहाँ रहनेछ। कति आशिषको कुरा। यो तपाईँ र म परमेश्वरमा असल जीवन जिउँछौँ, प्रभुलाई मनपर्ने जीवन जिउँछौँ, परमेश्वरको खोजी गरिराख्छौँ भने चाहिँ प्रभु जहिले पनि हामीसँग हुनुहुँदो रहेछ। उहाँले हामीलाई साथ दिनुहुन्छ, उहाँले सहयोग गर्नुहुन्छ, उहाँले कृपा गर्नुहुन्छ, उहाँले प्रतिज्ञा पठाउनु भएको छ। उहाँले भन्नुभएको छ, मेरो नाउँ सदा सर्वदाको निम्ति त्यहाँ रहनु मैले यस ठाउँलाई चुनेको छु। सदा सर्वदा, सदा सर्वदा, आजको लागि मात्रै होइन, उहाँको दोस्रो आगमनसम्म सदा सर्वदाको लागि, सदा सर्वदाको लागि मैले के गरेको छु? यस ठाउँलाई चुनेको छु। मेरो नाउँ त्यहाँ रहनेछ, मेरो उपस्थिति त्यहाँ रहनेछ, मेरो काम त्यहाँ भइराख्नेछ र मेरो अनुग्रह, मेरो कृपा पनि त्यहाँ रहनेछ। र त्यहाँ गरिएका कुराहरू के गर्नेछु? म त्यसलाई स्वीकार गर्नेछु, ग्रहण गर्नेछु। परमेश्वर यसरी आज तपाईँ मसँग बोल्नुहुन्छ प्रियहरू।